दर्शकवृन्द, कस्तो अचम्म, 2081 सालमा निमावि र 2082 सालमा माविको लाइसेन्स निकालेका दाङका गणेश बुढा।
तपाईँ अहिले जुन निमाविको लाइसेन्स पनि तपाईँसँग छ, माविको झन् अब भर्खरै मात्रै होइन, तपाईँ अहिले पढाइ पनि दिइरहनु भएको छ साथसाथै पढाइ अझ धेरै
हो, तपाईँहरूको प्रेरणा स्रोत बन्नेछु, अझै राम्रो मान्छे, असल मान्छे बन्नेछु।
प्रेरणाले स्रोत बन्नेछु र अझै अगाडि बढ्नेछु होइन?
मैले चाहिँ लगभग 5 वर्ष जति मैले पढाएँ।
ए 5 वर्ष पढाउनु भयो तपाईँले
हजुर, 5 वर्ष। 2070 सालमा मैले एसएलसी दिएँ हेर्नुहोस्।
2070 सालमा।
2000 मलाई शब्दहरू जुन अपाङ्ग अथवा अलि फरक किसिमका शब्दहरू बोल्या हुन्छन् कि गाउँघरतिर है।
हजुर हजुर हजुर। जो अहिले तपाईँ क्यामेरा फ्रेममा देख्न सक्नुहुन्छ दर्शकवृन्द, उहाँ छोटो समयमा नै निमावि र माविको लाइसेन्स निकालेर अहिले सामाजिक सञ्जाल लगायत उहाँले छुट्टै आफ्नो केन्द्र बनाउनु भएको छ। विशेष गरी उहाँसँग हामी छोटो भलाकुसारी गर्नेछौँ। हजुरलाई स्वागत छ गणेशजी।
नमस्कार सर, धन्यवाद।
तपाईँले त छोटो समयमा अझ नपट्याउने गरी निमावि र माविको लाइसेन्स निकाल्नु भएछ नि है।
हजुर,
विशेष गरी हजुरलाई बधाई छ, बधाई छ हजुरलाई।
धन्यवाद सर। हजुर,
जुन छोटो समयमा आज हजारौँ मानिसहरू लाइसेन्सको लागि निकै नै लडिरहनु भएको हुन्छ, तर तपाईँले 81मा 82मा फ्यात फ्यात निकाल्नु भएछ।
हो,
कतिको सङ्घर्ष रहेछ नि यो।
यस्तो छ, सङ्घर्ष धेरै गर्नुपर्छ, किनभने हामी पढेको कुरा ठ्याक्कै आउँदैन।
हजुर
हेर्नुहोस्, एउटा व्यावहारिकता हुन्छ,
हजुर हजुर
विश्व भूगोल इतिहासहरू हुन्छ है, धेरै कुराहरू पढ्नुपर्छ, एउटाले मात्रै पुग्दैन।
हजुर। अब हजुर, अब तपाईँले 2081 सालमा निमाविको लाइसेन्स निकाल्दाखेरि तपाईँको अनुभव चाहिँ त्यतिखेर कस्तो थियो नि?
पहिलोचोटि म निमाविमा ल दुईचोटि तिनचोटि कतिचोटि दिएको थिएँ, तर उयो नगरेर हजुर।
ए 2-3 पल्ट ट्राई गरिसकेपछि तपाईँ
अनि त्यसपछि मैले चाहिँ कस्तो लाग्यो भनेपछि जब नाम निस्किने बेला यति खुसी भइदो रहेछ कि यति खुसी सायद त्यो कुनै सीमा नै नहुँदो रहेछ, यति धेरै खुसी भइन्छ।
त्यतिखेर एकदमै हृदय तपाईँको भित्र एकदम खुसीले पुरा उम्लिएको थियो है।
हजुर, एकदम। हजुर।
अनि अब यो कुरा चाहिँ जुन तपाईँले निमाविको लाइसेन्स निकाल्नुभयो होइन, त्यतिखेर चाहिँ निकाल्नुभयो, निकालिसकेपछि सबैभन्दा पहिला कसलाई सुनाउनु भयो यो कुरा?
सबैभन्दा त मैले मम्मी बाबालाई मैले सुनाएँ।
सुनाउनु भयो, म चाहिँ लाइसेन्स निकालेँ मम्मी बुवा भनेर है।
हजुर, हो। त्यसपछि चाहिँ मेरो स्थानीय हाम्रा हाम्रो स्कुल श्री जनज्योति माध्यमिक हामी पढाउँदै सँगै गर्ने हाम्रो स्टाफ सरहरूलाई सुनाएँ।
हजुर हजुर।
अनि धेरै धेरै
ए भनेपछि तपाईँ अहिले जुन निमाविको लाइसेन्स पनि तपाईँसँग छ, माविको झन् अब भर्खरै मात्रै तपाईँले जुन लाइसेन्स निकाल्नुभयो, लाइसेन्स निकालेपछि पनि तपाईँ पढाइतिर हुनुहुन्छ या कस्तो अहिले के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
हजुर। मैले चाहिँ लगभग 5 वर्ष जति मैले पढाएँ।
ए 5 वर्ष पढाउनु भयो तपाईँले नि?
हजुर, 5 वर्ष मैले पूर्वी रुकुमतिर पढाएँ र अहिले चाहिँ म चाहिँ अहिले आयोगतिर यता चाहिँ गरिरहेको छु र अरू प्लस के के अब त्यस्तै अब भनौँ न, अब पढिरहेको छु भनौँ, यता के गरिरहेको छु।
हजुर हजुर। ए भनेपछि आएको लागि अझै प्रयासमा हुनुहुन्छ तपाईँ।
हजुर, अझै प्रयासमा छु।
भनेपछि तपाईँले अब निमावि र माविको लाइसेन्स हुँदा पनि तपाईँ अझ धेरै शिक्षा लियो भने तपाईँको त्यो मेन टार्गेट चाहिँ त्यहाँ राख्नु भएको छ।
हो, एकदम टार्गेट छ।
अब तपाईँले देश विदेशमा अब हिजो आज तपाईँ सामाजिक सञ्जाल लगायत धेरैलाई एउटा प्रेरणा पनि दिनुभएको छ। एउटा भनौँ न तपाईँ विशेष गरी तपाईँ कतिको दुःख मान्नुहुन्छ या मान्नुहुन्न, त सानो कदका मानिसहरू धेरैजना हुनुहुन्छ, अझ धेरै विशेष गरी भनौँ भने ठुला कदका मानिसहरूले पनि यो कुराहरू नपाइरहँदाखेरि चाहिँ अब तपाईँ त सानो कदका मानिसहरूमा त्यसरी अब तपाईँमा एक वर्षमा ट्याक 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 ल्याउँदाखेरि चाहिँ अब कस्तो प्रेरणाहरू दिनुहुन्छ, दिन चाहनुहुन्छ जति पनि तपाईँले हेर्नुहुने, तपाईँले माया गर्नुहुने होइन, ल गणेश दाई अब होइन सर अब जति पनि हेर्नुहुन्छ तपाईँलाई चाहिँ भन्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ।
हो। म चाहिँ सर्वप्रथम त मलाई बधाई दिने मेरो सम्पूर्ण देश विदेशमा साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई चाहिँ धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु र तपाईँहरूको साथ र मायाले, तपाईँहरूको सल्लाह सुझावले नै म अझै तपाईँहरूको प्रेरणा स्रोत बन्नेछु, अझै राम्रो मान्छे, असल मान्छे बन्नेछु।
हजुर हजुर हजुर। अझ धेरै प्रेरणाले स्रोत बन्नेछु र अझै अगाडि बढ्नेछु होइन।
र मान्छेको जीवनमा सबै सधैँ एकनास हुँदैन, किनभने पृथ्वी गोलो छ है, हामी त्यो गोलोभित्र छौँ, हामी बलभित्र।
हजुर, अवश्य पनि। हजुर हजुर
किनभने मलाई शब्दहरू जुन अपाङ्ग अथवा अलि फरक किसिमका शब्दहरू बोलेका हुन्छन् कि गाउँघरतिर है, तर त्यस्तो शब्दहरू चाहिँ विनम्र अनुरोध छ, कसैले पनि तुच्छ शब्दहरू नबोल्नु होला।
हजुर हजुर हजुर,
किनभने अपाङ्गको जुन कानुन छ, तर पनि म कानुन छ भनेर पनि म कसैलाई ऊ पनि गर्दैन, तर हो, तर
पक्कै पनि। होइन, यो यस्तो अपाङ्ग पनि मानिस नै हो, सपाङ्ग पनि मानिस नै हो होइन? तर जति पनि, हजुर भन्नुहोस् भन्नुहोस्।
पनि म त्यसलाई चाहिँ लिँदैन। तर
हजुर
मान्छे भइसकेपछि मान्छेलाई कुन शब्द बोल्दाखेरि उसलाई नराम्रो हुन्छ भनेर चाहिँ अलिक सोचेर ख्याल बुझेर चाहिँ
हजुर, बोल्दै हुन्थ्यो।
बोल्नु होला।
हजुर
र किनभने सधैँ हामी एकनास हुँदैनौँ।
हजुर, अब गणेश,
हामी अपाङ्ग भन्ने चिज चाहिँ तपाईँको जति बेला जो पनि हुनसक्छ हेर्नुहोस्, होइन र?
हजुर हजुर, अब गणेशजी, हजुर भन्नुहोस् भन्नुहोस्।
किनभने हजुर, अनि त्यसपछि किनभने अपाङ्ग जो पनि हुन सक्छन्, भोलि तपाईँ हुनुहोला, भोलि तपाईँको छोराछोरी हुनुहोला, होइन र?
हजुर हजुर हजुर,
यसलाई किनभने अपाङ्गको मोमेन्टलाई चाहिँ हामी अगाडि बढाउनुपर्छ र तपाईँहरूको साथमा हामीलाई अगाडि बढाउनुपर्छ।
एकदम।
किनभने तपाईँहरूको माया प्रेरणाले नै, किनभने अपाङ्गले केही गर्न सक्दैन त्यस्तो प्लिज कहिले पनि त्यस्तो शब्दहरू नबोल्नु होला। किनभने हामी मानवता हो, मानवता भएर गर्नुपर्छ हामी।
हजुर
किनभने हाम्रो रगत एउटै छ, हरेक कुराहरू क्षमताहरू फरक भए तापनि किनभने हाम्रो सबै चिज एउटै छ है।
हजुर हजुर
किनभने कोही अलिकता के अरे भारी बोक्ने सक्छन् भने अब कोही अब हामी जसोलाई भारी बोक्न सक्दैन भने त्यति मात्र फरक हो, अरू सबै हो।
हजुर। अब तपाईँले धेरैजनाले देश विदेशबाट गणेश बुढा मगरले होइन यो छोटो समयमा नै निमावि र माविको लाइसेन्स ठ्याक्कै हातमा ल्याउँदाखेरि चाहिँ अब गणेशको पढाइ चाहिँ कहाँ हो, कहाँ पढ्नु भएको उहाँले चाहिँ होइन छोटो समयमा ट्याक्कै ल्याउनु भयो भनेर धेरैको पनि जिज्ञासा छ।
हो।
भनिदिनुहोस् तपाईँ अब कुन स्कुल पढ्नु भएको हो ट्याक्कै?
धन्यवाद छ त्यसको लागि।
हजुर,
किनभने मैले आजसम्म मेरै पूर्वी रुकुम श्री जनज्योति माध्यमिक विद्यालयमा पढेँ।
पूर्वी रुकुम कक्षा 8सम्म श्री जनज्योति माध्यमिक विद्यालयमा चाहिँ तपाईँले त्यहाँ पढ्नुभयो पूर्वी रुकुममा।
हजुर हजुर, माध्यमिक विद्यालयमा पढेँ। हजुर, त्यसपछि तपाईँको चारगाउँ भन्नेमा पढेँ, 9-10 पढेँ त्यहाँ, नाइघाट सेन्टर पढ्यो।
हजुर हजुर, ए हजुर,
हजुर, त्यसपछि 2070 सालमा मैले एसएलसी दिएँ हेर्नुहोस्।
2070 सालमा।
2070 सालमा एसएलसी दिइसकेपछि त्यसपछि लगतै म बुटोल कालिका मानव ज्ञान मानव विद्यालयमा म त्यहाँ चाहिँ हजुर हजुर +2 त्यही कालिकाबाट गरेँ मैले।
हजुर, ए भनेपछि तपाईँ त्यहाँ बुटोलमा पनि पढ्नलाई जानुभयो। हजुर हजुर
र त्यहाँ मेरो आदरणीय मेरो गुरुहरूलाई म सम्झिन चाहन्छु, धेरै धेरै नमस्कार छ, धन्यवाद भन्न चाहन्छु।
हजुर,
र त्यहाँदेखि 2072 सालमा मैले +2 त्यहाँबाट गरिसकेपछि 2072 भूकम्प आएको थियो त्यति बेला हेर्नुहोस् है, म बुटोलमा थिएँ हेर्नुहोस्।
2072 सालमा वैशाख 12 गते। ए त्यो समय तपाईँ बुटोलमा हुनुहुन्थ्यो है?
हजुर हजुर, अनि त्यसपछि म 2072 पास गरिसकेपछि म फेरि ब्याचलरको लागि म बुटोल बहुमुखी क्याम्पस जुन गोलपार्क छ आर्मी भिलेजको अगाडि।
हजुर हजुर।